नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ अर्को स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। Early to bed and early to rise makes a man healthy, wealthy and wise. त्यसै भनिएको होइन। साँझ छिट्टै सुत, बिहान सबेरै उठ, यस्तो बानीले मान्छेलाई स्वस्थ बनाउँछ। के तपाईलाई राति सुत्दा निद्रा लाग्दैन? त्यसो हो भने तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या भएको हुन सक्छ। तर नआत्तिनुहोस्, यसको अचुक उपाय हामीसँग छ। आज हामी तपाईलाई निद्रा नलाग्ने समस्या र यसको उपचारका बारेमा विस्तृतमा जानकारी दिनेछौँ। त्यसभन्दा पहिला यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अहिलेको भागदौड जिन्दगीमा धेरै मानिसमा समयमै निद्रा नलाग्ने समस्यामा ठुलै रोगका रूपमा देखिन थालेको छ। अनिद्राका कारण विभिन्न किसिमका रोग निम्तन्छन्। समयमै ओछ्यानमा पल्टे पनि निद्रा आउँदैन। मरिगए शरीरले निद्रा लाग्ने नामै लिँदैन। कतिपय व्यक्ति जबरजस्ती सुत्ने प्रयास गर्छन्, तैपनि निद्रा भने आउने होइन। अब हामी तपाईलाई के हो त निद्रा नलाग्नुको मुख्य कारण भन्ने बारेमा जानकारी दिँदैछौँ। निद्रा नलाग्नुको मुख्य कारण हो अत्याधिक परिश्रम। शरीरमा बढी थकान भएमा पनि निद्रा लाग्दैन। यस्तै धेरै मदिरापान गर्ने व्यक्तिमा पनि समयमा निद्रा नलाग्ने समस्या हुन्छ। जो व्यक्ति अनावश्यक रूपमा मनमा चिन्ता लिइरहन्छ त्यस्ता व्यक्तिहरूमा अनिद्राको समस्या देखिन्छ। त्यसो भए कुन उमेर समूहको मान्छे कति घण्टा सुत्नुपर्छ? एक जवान युवा युवती राति 6 घण्टा अनिवार्य सुत्नुपर्छ। यस्तै बच्चाको हकमा 8 घण्टा र वृद्ध वृद्धा 4 देखि 6 घण्टा सुत्नुपर्छ। समयमै मिठो निद्राका लागि के गर्ने? सुत्नु अघि सफासँग हात खुट्टा धुने, मनमा अनेक कुरा नखेलाउने, बिनासितै मनमा चिन्ता नलिने। थकान महसुस भएको छ भने सुत्नु अघि खुट्टामा तेल लगाई सुत्ने। दैनिक पाकेको मेवा खाने। यदि पाकेको मेवा पाउन सकिएन भने काँचो मेवाको तरकारी बनाई खाने। निद्रा आएन भनेर चिन्ता नलिई सुत्ने प्रयास गर्ने। सुत्नु अघि तातो दुध पिएर सुत्ने। साँझको खाना हल्का खाने। नसिलो पदार्थ प्रयोग नगर्ने, जस्तै चिया, कफी रातिमा नखाने। सिरानी अग्लो नराखी सुत्ने। तेलमा तारेको वस्तु कम खाने। ताजा फलफुल तरकारी बढी प्रयोग गर्ने। भात कमै खाने। पानी बढी पिउने। यस्ता छन् घरेलु उपचार विधि। जाइफलको गेडालाई चन्दन घोटे जस्तै गरी घोटेर त्यसको लेदोलाई सुत्नु अघि चाट्ने गरेमा पनि निद्रा आउँछ। हरियो धनियाँलाई पिसेर 1 चम्चा जति रस निकाल्ने र त्यसमा अलिकति मिश्री मिलाएर सुत्नु अघि खाने गरे निद्रा आउँछ। भैँसीको दुध 300 ग्राम र त्यति नै पानी एउटैमा मिसाई त्यसमा पुरानो गुड अर्थात् भेली राखेर पकाउने। जब आधा जति रहन्छ तब त्यसलाई सुत्ने बेलामा पिउने गरे निद्रा आउने गर्छ। 3 ग्राम जति पुदिनाको पात 200 ग्राम पानीमा 2-3 मिनट जति उमालेर निकाल्ने। उक्त पुदिनाको रसमा 2 चम्चा जति मह राखी दैनिक सुत्नु अघि खाने गरेमा पनि निद्रा लाग्न सक्छ। खाना खाँदा 1-2 टुक्रा प्याज खाने। यदि हामीहरूले यी कुराहरूलाई समेत ध्यानमा राखी सुत्ने प्रयास गर्ने हो भने पनि निद्रा आउन सक्छ। सधैँभरि निद्रा आएन भन्दै चिन्ता लिनु राम्रो पक्ष होइन। निद्रा नलाग्नुमा एउटै मात्रै कारण र समस्या हुँदैन, त्यसमा अनेकौं समस्या हुन सक्छन्। कसैलाई घरायसी समस्या होला, कसैलाई पढाइको चिन्ता होला, कसैलाई नोकरीको चिन्ता होला र कसैलाई ऋण सम्बन्धी चिन्ता होला। यस्तै अनेकौं समस्याले गर्दा चिन्ता बढ्न थाल्छ। यसले झनै मनमा तनाव लिई निद्रालाई परपर भगाउने गर्दछ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।